धरानका मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्ने भएका छन्। 2081 भित्रमा पार्टी खोल्ने भनेर हर्क साम्पाङले भनिसके।
गरिसक्यो। हर्कजीले एकपटक निकै राम्रो लोकप्रियता कमाउनु भयो है, निकै उदाहरणीय कुरा पनि मान्छेहरूले लिए, आफै ढुङ्गा बोक्ने, रातिसम्म पनि खट्ने विकासको काममा त्यो भनेर।
आज पनि गरिरहनु भएको छ उहाँ त श्रमदान।
तर बिचमा अलिकति उहाँमा केही विचलनहरू आए है। अब यो त्यस हुनाले अलि म्याच्योर्डनेस चाहिँ चाहिँदो रहेछ भन्ने कुरो चाहिँ यसले देखायो। हेर्नुहोस्, अयोग्य पुरुषो नास्ति योजक तत्र दुर्लभ। हेर्नुहोस् है, त्यस हुनाले एहे मलाई एउटा दुईटा काममा चाहिँ सफलता मिल्यो, म मेयर भएँ भन्दैमा झ्याप्पै अब चाहिँ म चाहिँ पार्टी खोलेर फेरि अब चाहिँ देशको प्रधानमन्त्री नै बनिहाल्छु क्यारे भन्ने देखियो भनेदेखि एकपल्ट उहाँले आफ्नो समीक्षा गर्नुपर्छ।
हर्क साम्पाङले भनिरहनु भएको छ मैले धरान बनाएँ, अब एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस् मलाई, म देशको विकास गरिदिन्छु भनिरहनु भएको छ।
होइन, मैले त्यही भन्दैछु होइन। त्यस हुनाले हुनसक्छ उहाँको पनि जस्तो एउटा कुनै निश्चित एउटा भोट ब्याङ्क हुनसक्छ है। फेरि मैले यो एउटा कुनै सङ्केत गर्दैछु, यो कुरा बुझ्नुहोस्, मैले यहाँभन्दा धेरै भन्न मिल्दैन। त्यो भोटलाई चाहिँ उहाँले रिजर्भ गर्ने एउटा योजना बनाएको हुनसक्छ। उहाँलाई त्यसरी त्यो खालको त्यो
अघिल्लो निर्वाचनमा उहाँले पहिचानवादीलाई साथ दिनुभएको छ, पहिचानवादीले उनलाई भोट दिने सम्भावना छ।
पहिचानवादीको पनि अब छिनोफानो हुन्छ। हेर्नुहोस्, को पहिचानवादी, को नपहिचानवादी, को जनजाति, को न जनजाति, को आदिवासी, को नआदिवासी भन्ने कुराहरू अब फाइनल हुन्छ। हेर्नुहोस्, यो एउटा बेतुकको चाहिँ उल्याइयो के नेपालको राजनीतिमा छिराइयो। म पहिचानवादी होइन भन्नुहोस् त, कसले आफ्नो पहिचान राख्न खोज्दैन? यो हेर्नुहोस् न, के तपाईँले आफ्नो पहिचान मेटाउन चाहनुहुन्छ? नेपालको कुन जातिले आफ्नो पहिचान मेटाउन चाहन्छ? त्यस हुनाले सबै पहिचानवादी हुन्। अनि त्यसपछि को जनजाति, को जनजाति, जन भनेको मान्छे हो होइन, मान्छेको जाति सबै मान्छे हुन् नि।
भने हर्क साम्पाङले कुनै जात विशेषमा रहेर राजनीति गर्न खोजेको भन्नुभएको?
हो, गलत, एकदम गलत। हिजो चाहिँ सद्भावना पार्टीले मधेसको राजनीतिलाई मधेसी एउटा भेगीय र चाहिँ एउटा वर्गीय एउटा साम्प्रदायिक नारा लिएर आयो। आज सद्भावना पार्टी कहीँ पनि चाहिँ छैन भन्दा नि हुन्छ
तर हर्क साम्पाङको बालेन शाहसँग राम्रो सम्बन्ध छ नि होइन?
होला, मसँग नि हुनसक्छ नि। म चाहिँ अर्कोको म चाहिँ के न दुश्मन हो र होइन, तर उनले गरेका कामहरूमा सही कामलाई त मैले पनि सही काम भन्छु, चाहिँ नसही कामलाई मैले नसही काम भन्छु। यो
पार्टी खोल्ने काम त राम्रै हो नि, अब सङ्गठनमा आएर काम गर्नु भनेको त।
होइन, मैले भन्न खोजेको अझै पनि के भन्न खोजेको भनेदेखि केही समय उनको निकै नै राम्रो चर्चा थियो। जब उनले एउटा धार्मिक मुद्दामा उनले चाहिँ अलि बढी बोले, अलिकति विचलितपन देखाए, जुन सर्वपक्षीय चाहिँ हुन सकेनन् होइन। अब यी अनि पछिल्ला क्रमशः पछिल्ला गतिविधिहरूमा पनि त्यहाँका स्थलगत कुराहरू पनि हामीले रिपोर्ट लिइरहेका छौँ होइन।
हिजो मात्रै महिलामाथि दुर्व्यवहार गरे भन्ने कुरा आएर छ, महिला पत्रकारमाथि।
कतिपय नागरिकको चाहिँ जग्गामा गएर आफै बिरुवा रोपण गरिदिने, उता अदालतले चाहिँ फेरि त्यसलाई चाहिँ स्टे अर्डर दिने होइन। अनि कतिपय चाहिँ मिडियालाई चाहिँ उनले चाहिँ उनको कामको बारेमा अलिकति तर्क गर्ने व्यक्तिलाई नरुचाउने होइन।
हिजो मात्रै महिला पत्रकारलाई दुर्व्यवहार गरे उनले,
हुनलाई यो व्यवहार चाहिँ सबै धेरै राजनीतिक नेताहरूमा देखिएको छ।
कार्यकक्षबाटै लखेटे, चस्मा फुटाए भन्ने कुरा आज हातमा चोट लागेको छ।
जसले भजन गाउँदैन, जसले आरती उतार्दैन, त्यसलाई मन नपराउने यहाँ धेरै पार्टीहरू छन्, धेरै पार्टीका नेताहरू छन्। हेर्नुहोस् है, तपाईँको चाहिँ केपी ओली पनि त्यही हुन्। ऊ भीम रावललाई उनले मनै पराउँदैनन्। भीम रावल जस्तो चाहिँ एउटा वैचारिक चाहिँ व्यक्तिलाई उनले मन पराउँदैनन् होइन। त्यस्तै गरेर चाहिँ हिजोका शेर्पा के अरे गिरिजाल त्यस्तै थिए होइन।
भने हर्क साम्पाङ पनि त्यस्तो अवस्थामा पुगिसक्यो हो नि त।
अब अहिले चाहिँ रविको स्थिति त्यस्तै देखिएको छ। यो नेताहरूमा यो गुण देखिएको छ। उनलाई चाहिँ फेरि हर्कमा मात्रै देखियो भनेर हर्कको मात्रै आलोचना गर्न चाहिँ जरुरी होइन होइन। तर त्यो कुरालाई उनले सुधार गर्न पर्छ।
तर उनी त नयाँ हो नि त, हर्क साम्पाङ त नयाँ हो नि, अब केही गर्छु भनेर आएको मान्छे हुन्।
भनाइ नीतिले के भन्छ भने तिमी सुध्रिने हो भने, तिमी सशक्त बन्ने हो भने आफ्नो घरको अगाडि तिम्रो आलोचना गर्ने व्यक्तिलाई राख भन्छ के। ती बिचारी पत्रकार, ती महिलालाई त तिनले चाहिँ हर्कले त तपाईँले सबैभन्दा मेरो चाहिँ कमी कमजोरी के छ, मेरो विकनेस के छ त्यो देखाइदिनुहोस् भनेर उनले चाहिँ प्रोत्साहन गर्न पर्ने कुरा हो त्यो त होइन। भले त्यहाँको मैले होल चाहिँ स्थिति के हो मैले बुझेको छैन है, मैले भिडियोमा आएको कुरालाई मात्रै हजुर
धरानमा भ्रष्टाचार बढ्यो रे, यौन व्यवसाय बढ्यो भन्ने कुरा आएको छ धरानमा।
हुनसक्छ। एउटा डर के हो भने यदि हर्कजी कसैबाट सञ्चालित हुन् भने अथवा कसैको कसै भनौँ न त्यस्तो खालको चाहिँ नियोजित एउटा चाहिँ विभिन्न पक्षहरू छन् नि, निकायहरू शक्तिहरू छन् नि, त्यससँग नजिक छन् भनेदेखि उनलाई मिसगाइड भएको हुनसक्छ, त्यो मिसगाइडले उनलाई हानि गर्न सक्छ। यो कुरा चाहिँ उनले बुद्धि पुर्याउनुपर्छ।
किन हर्क साम्पाङ कतैबाट परिचालित हुन् भन्ने शङ्का हो?
हुन् भने, मैले हुन् भनेर मैले सिधै किटानी गरेको छैन, हुन् भने यदि त्यो उनलाई आफूलाई थाहा छ नि, यो भिडियो उहाँसम्म पुगोस् वा उहाँले हेरेर त्यो पत्ता लगायो, किनभने त्यस्ता व्यक्तिहरू लेन्डुप दोर्जे हुन्छन्। जसरी नेपालका राजनीतिक दलका नेताहरू पनि अब क्रमशः लेन्डुप दोर्जे हुँदै गइरहेका छन् नि, त्यस्तै स्थितिमा पुग्छन्।
हर्क साम्पाङले भनिरहेछन्, हर्क साम्पाङले ती पत्रकारसँग प्रमाण मागिरहेछन्, कुनै पनि जनप्रतिनिधिले नागरिकताको नाममा भ्रष्टाचार गरेको छ भने मलाई प्रमाण दिनुहोस् भनेर हर्क साम्पाङले हाकाकै भनिरहनु भएको छ,
अब यस्तो छ, नागरिकताको कुरामा मैले मात्रै म भन्न सक्दिनँ ती कुराहरू, होइन। कुरा के हो भनेदेखि चाहिँ त्यो खालको व्यवहार देखिनु भएन भन्ने कुरा मात्रै हो। त्यस्तो व्यवहार देखिनुको पछाडि जब कसैले चाहिँ उनको आलोचना गर्दैमा त्यो व्यक्तिलाई चाहिँ एकदमै कटअफै गर्न पर्ने स्थिति त हुँदैन नि, होइन? ठिक छ त।
लछार पछार गरिरहेछ, प्रहरी बल प्रयोग गरिरहेछ।
ल तपाईँले के के देख्नु भएको छ, मेरो बारेमा के के नेगेटिभ देख्नु भएको छ, ती सबै कुरा बाहिर ल्याउनुहोस् भन्न सकिन्छ नि त। गल्ती नगरेको मान्छे त डराउँदै डराउँदैन नि, डराउँछ? तपाईँले गल्ती गर्नुभएको छैन, ल मानिलिनुहोस् तपाईँ पनि कहीँको चाहिँ मेयर हुनुहुन्छ, कसैले आएर तपाईँलाई आरोप लगायो भने तपाईँले गल्ती गर्नुभएको छैन भने त तपाईँ डराउनुहुन्न त, डराउनुहुन्छ र?
अब के भन्नु, हर्क साम्पाङ ओह्रालो लागिरह्यो नि त, प्रचण्डको पार्टीतिर हो नि त,
होइन, ओह्रालो लागु चाहिँ नलागुन्, उनलाई चाहिँ राम्रो गर्न सकुन्, किनभने उनको हामीले विगतका इतिहासहरूमा पनि केही केही कुराहरू देखियो, होइन? उनको चुनाव प्रचारको ढङ्ग पनि देखियो, बडो चाहिँ
पहिचानवादीलाई साथ दिए।
परिश्रमपूर्वक उनले जुन काम गरे, समाजसेवा गरे, समाजमा एउटा जनचेतना अभिवृद्धि गर्ने चाहिँ भए बनेर हिँडे, त्यो जुन योगदानी छ त्यो योगदानी अझै अगाडि बढेर जाओस्, उहाँलाई राम्रो होस्। त्यो पहिचानवादी भनेर एकल काटे भएर एउटा पक्षको मात्रै ओत लागेर अरू पक्षहरूलाई चाहिँ पाखा सार्ने, पाखा देख्ने जुन उनको चाहिँ त्यस्तो खालको चाहिँ मनोवृत्ति नबढोस्, होइन? त्यो खालको नहोस्, सबैको मेयर बन्न सकुन्, त्यो बन्यो भनेदेखि ठिक हुन्छ। फेरि विकास गर्न हकमा मैले अस्ति नै तपाईँले चाहिँ काठमाडौँका बालेनको विषयमा पनि सोद्धाखेरि यो भनेको थिएँ, देशको समाजको विकास गर्न चाहने व्यक्तिले पहिला चाहिँ स्थानीय राजनीतिबाटै राम्रो दखल गरेर आएको व्यक्ति राम्रो हुँदो रहेछ भन्ने कुरो देखिएको छ। जति काम गर्न चाहिँ स्थानीय तहमा बसेर काम गर्न सकिन्छ त्यो संसदमा भएर आएर के गर्ने? संसदमा भएर आएर त उही चाहिँ नाडी मिचामिच गर्ने, टेबल ठोकाठोक गर्ने, अनि त्यसपछि दुई दुई महिनामा, चार चार महिनामा, अनि त्यसपछि कहिले चाहिँ कुनलाई प्रधानमन्त्री बनाउने, कहिले कसलाई प्रधानमन्त्री बनाउने, त्यही नै रहेछ नि। संसदमा त खासै केही देखिएन, होइन? त्यस हुनाले चाहिँ यदि विकास प्रेमी नेता हो भनेदेखि त्यसले त चाहिँ स्थानीय तह छोड्न पनि त मन गर्दैन नि।
अब अन्त्यतिर छौँ हामी। अब हर्क साम्पाङको भविष्य बताइदिनुहोस् न। अब भर्खर नयाँ पार्टी खोलेका छन्, के होला उनको भविष्य? अब
के नाम छ उनको पार्टीको?
घोषणा गरेका छन् खोल्ने भनेर, 81 भित्रमा खोलिसकेका छैनन्, अझ नामाकरण भइसकेका छैन।
ए ल ठिकै छ। अब मैले यत्तिकै सामान्यतया उनको नामबाट है, मैले फेरि अरू उनको हेरेको छैन, उनको नामबाट मात्रै हेर्दाखेरि चाहिँ मैले अगाडि यो जुन अगाडि जे बताइसकेँ होइन, म उनलाई धेरै शिक्षाप्रद कुराहरू बताइसकेँ, मैले त्यति धेरै हतार नगर्दा नै राम्रो हुन्छ भन्ने खालको देखेँ है। अब त्यसपछि अथवा पार्टी नै खोलेछन् भनेदेखि पार्टी खोलेको समयमा पार्टी सार्वजनिक गरेको चाहिँ समयलाई हेरेर फेरि म चाहिँ अर्को भविष्यवाणी गरौँला।